दर्शकबिन, मध्यरातमा प्रचण्ड नेतृत्वको सरकार ढाल्ने गरी एमाले र काङ्ग्रेस बीच भएको सहमतिले सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं अहिले निकै रन्थनिएका छन्। सत्ताबाट हात धुनुपर्ने छटपटीले प्रचण्ड अहिले निकै तनावमा देखिन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई फोन गरेर अर्को प्रस्ताव गरेको खुलासा पनि भएको छ। प्रचण्डले देउवालाई फोन गरेर तपाई नै प्रधानमन्त्री बन्नुहोस्, रास्वपा सहितको गठबन्धन बनाऊ भनेको चर्चा यति बेला सुरु भएको छ। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने र संसदबाट विश्वासको मत लिने भनेसँगै राजनीति वृत्तमा नयाँ चर्चा पनि सुरु भएको छ। किन प्रचण्डले राजीनामा दिन चाहेनन् त? संसदका दुई ठूला दल एमाले काङ्ग्रेस मिलिसके पश्चात पनि फेरि विश्वासको मत पाउँछु भन्ने अपेक्षा प्रचण्डले राख्नुको पछाडिको रहस्य के हो त? के उनी विश्वासको मत लिन उनलाई त्यति सहज छ त? या प्रचण्डले अन्य कुनै नयाँ टेक्निक अपनाउँदैछन् अथवा उथल पुथल गर्न सिपालु प्रचण्ड फेरि अर्को कुनै नयाँ उथल पुथल गर्दैछन् भन्ने सम्मको चर्चा पनि यति बेला भइरहेको छ। पक्कै पनि प्रचण्डले तत्काल राजीनामा नदिनुको पछाडि कुनै न कुनै रहस्य भने पक्कै पनि लुकेको छ, त्यो बिस्तारै खुल्दै जाला। हिजो मात्रै एमाले काङ्ग्रेस मिलेर सरकार बनाउँदैछन् भन्ने सुइको पाए लगत्तै एमाले अध्यक्ष ओलीलाई टेलिफोन गरेर प्रधानमन्त्री बन्न बेन्ती बिसाएका प्रचण्डको आग्रह ओलीले मानेनन्। हिजो मध्यरातमा अन्ततः नयाँ सत्ता समीकरण बनाउने एमाले र काङ्ग्रेस बीच सहमति भएपछि दाहालले सभापति शेरबहादुर देउवालाई आज फोन गरेको स्रोतको दाबी छ। स्रोतका अनुसार प्रधानमन्त्रीले दाहालले रास्वपा सहितको गठबन्धन बनाउन देउवालाई फोनबाट आग्रह गरे, तर देउवाले भने उक्त प्रस्तावलाई इन्कार गरेको स्रोतको दाबी छ। रास्वपा सहितको गठबन्धन बनाऊ भन्दै काङ्ग्रेस सभापति देउवालाई दाहालले गरेको फोनमा देउवाले जवाबमा भने अब त्यो च्याप्टर नै क्लोज भइसक्यो, मबाट त्यस्तो हुन्न भन्दै जवाब दिएको एकजना काङ्ग्रेस नेताले बताएका छन्। दुई दलका शीर्ष नेताबीच हिजो मध्यराती सत्ता सञ्चालनको सहमति पत्रमा हस्ताक्षर भएको थियो। दुई दलबीच पहिलो 1.5 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र सरकारको नेतृत्व गर्ने र त्यसपछि देउवा प्रधानमन्त्री बन्ने र सरकारको नेतृत्व गर्ने सहमति भएको छ। सरकारको नेतृत्व गर्ने दलले 9 र सहयोग गर्ने दलले 10 मन्त्रालय लिने सहमति पनि जुटेको थियो। यसैबीच नयाँ सरकार गठनको प्रक्रिया पनि यतिबेला अन्यलमा परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यदि राजीनामा दिएको भए नयाँ सरकार गठनको प्रक्रियाको बाटो खुल्ने थियो, तर प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने र उल्टै संसदबाट विश्वासको मत माग्ने भनेपछि यतिबेला सरकार गठन अन्यलमा रहेको छ अथवा तत्काललाई प्रधानमन्त्री बन्ने एमाले अध्यक्ष ओलीको सम्भावना टरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेस र एमालेको नयाँ गठबन्धनमा सहभागी नहुने निर्णय गरेको छ। आज बसेको सचिवालय बैठकले अब यो सरकारबाट पार्टी बहिर्गमन हुने निर्णय पनि लिएको छ। अर्को सरकार बन्ने प्रक्रिया सुरु भएपछि मन्त्रीहरू फिर्ता बोलाउने बैठकपछि रास्वपा स्रोतले बताएको छ। यो गठबन्धन देशको हितमा नरहेको र राजनीति स्थायित्व दिने विश्वास पनि नरहेको रास्वपाका नेताहरूले बताइरहेका छन्। आफ्नो पार्टी सरकारमा सहभागी भएपछि भ्रष्टाचारका फाइलहरू लगातार खोल्न थालेपछि आजित भएर प्रचण्ड र देउवाले नयाँ गठबन्धन बनाउने षड्यन्त्र सुरु गरेको रास्वपाले आरोप पनि लगाएको छ। दुईवटा ठूला शक्तिहरूसँगै सरकारमा रहनु लोकतान्त्रिक संस्कार नहुने रास्वपाको टिप्पणी छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि नयाँ गठबन्धनमा सहभागी हुने वा नहुने भन्ने विषयमा छलफल गरिरहेको छ। यसरी साना दलहरू पनि छलफलमा जुटेका छन्। नयाँ गठबन्धनमा सहभागी हुने कि नहुने भन्ने विषयमा छलफल विभिन्न दलहरूमा चलिरहेको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले भने ठूला दल मिलेर तानाशाही सरकार बनाउन खोजेको आरोप लगाएका छन्। काङ्ग्रेस एमाले सत्ता गठबन्धनलाई चरम अवसरवादको संज्ञा पनि उनले दिए। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने सहमति भएपछि संसदका ठूला दुई दल मिलेर सरकार बनाउनु तानाशाही प्रवृत्ति भएको टिप्पणी उनले गरेका छन्। यति बेला विभिन्न किसिमका टिप्पणी राजनीतिक वृत्तमा भइरहेका छन्। यद्यपि नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उसो त सोझै राजीनामा दिनुपर्ने हो, किनकि संसदका दुई ठूला दलले गठबन्धन गरिसकेका छन् अथवा उनीहरूबीच सहमति भइसकेको छ सरकार बनाउने। त्यसैमा 32 सिट मात्रै भएको माओवादी किन अड्कियो त राजीनामा दिनबाट? यसमा तपाईँको आफ्नो धारणा के छ कमेन्ट बक्समा लेख्नुहोला। के साँच्चै कि प्रचण्डले अर्को कुनै उथलपुथल गर्न लागेका हुन् त? तपाईँलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला।